नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त रत्नप्रसाद मैनाली। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
5 वर्ष राष्ट्रिय सूचना आयोगको आयुक्तको हिसाबले काम गरिसक्नु भएको छ। सबैभन्दा पहिला यो सूचना आयोगले यहाँको कार्यकालमा भएका कामहरू, सकारात्मक कामहरू र त्यसलाई अझै गर्नुपर्ने कामहरूको अनुभव हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
धन्यवाद उमेशजी। सूचनाको हकको कुरा गर्दाखेरि र राष्ट्रिय सूचना आयोगले के गर्यो भन्दाखेरि अब यो हाम्रो कार्यकालको सूचना आयोग तेस्रो कार्यकालको थियो। हामीभन्दा अगाडि दुईटा आयोगले पनि सूचनाको हकलाई नागरिक तहसम्म पुर्याउनलाई उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो र हामीलाई के विश्वास छ भने हामीले पनि सकेको जति राम्रो गर्ने कोसिस गऱ्यौँ। अब कति सफल भयौँ त्यो हामीले भन्ने कुरा भएन। मूल्याङ्कन गर्ने चाहिँ आम नागरिकको र यहाँहरू जस्ता अभियन्ता साथीहरूको ले नै गर्ने मूल्याङ्कन हो। जहाँसम्म अब गर्नुपर्ने कुराहरू चाहिँ को विषय जो यहाँले भन्नुभयो, सूचनाको हकको बारेमा गर्नुपर्ने कुरा गर्दाखेरि सबैभन्दा खड्किएको विषय चाहिँ अब यो आयोगले मात्रै गरेर हुने कुरा होइन, यो नागरिक तहसम्म सूचनाको हकलाई पुर्याउनु पर्ने जो पुर्याउनु पर्थ्यो त्यो चाहिँ पुग्न सकेको नसकेको एकदम वास्तविक सत्य त्यही हो। त्यसमा चाहिँ अब नेपाल सरकार, अब अरू हाम्रो कानुनले परिभाषित गरेको सार्वजनिक निकाय सबैको चाहिँ सहभागिताले मात्रै त्यो चाहिँ अभियान पुरा हुन्छ। अब जहाँसम्म राष्ट्रिय सूचना आयोगको कुरा छ, हामीले गर्ने एउटा प्रवर्धनात्मक कामबाट नागरिक तहसम्म पुर्याउने कुरा भयो। अर्को चाहिँ यो सप्लाई साइड जो छ, सार्वजनिक निकाय छ, उहाँहरूलाई चाहिँ सूचना दिनुपर्छ भनेर उहाँहरूलाई अभिमुखीकरण गर्ने के जिम्मेवारी हो आयोगको। अब नागरिक तहसम्म सिधै राष्ट्रिय सूचना आयोग जाने गरी हामीसँग राष्ट्रिय सूचना आयोगलाई नेपाल सरकारले त्यस्तो बजेटको व्यवस्था पर्याप्त गर्न सकेको स्थिति छैन। र विश्वव्यापी अनुभवले पनि के देखाउँछ भने यस्ता सूचना आयोगहरू, हामी कहाँ भएको सूचना आयोगहरू जस्ता निकायहरूले चाहिँ राष्ट्रिय के अरे यो नागरिक तहसम्म सूचनाको हकलाई पुर्याउन पहल चाहिँ गर्ने हो, तर त्यो सम्भव हुँदैन। विश्वव्यापी अभ्यासले त्यो खास जिम्मेवारी भनेको हाम्रो अभियन्ताहरूको र सार्वजनिक निकायको नै त्यो दायित्व हो। त्यहाँ सबैभन्दा खड्किएको विषय हामी कहाँ अब यो राजनीतिक परिवर्तन भए, अरू परिवर्तन भए, त्यसको लागि ठुला आन्दोलनहरू पनि भए। अब अहिले अभियन्ता साथीहरूले अभियान त चलाउनु भएको छ, त्यो एकदम सकारात्मक नै छ। तथापि यो अभियानको रूपमा जसरी नागरिक तहसम्म यसलाई पुर्याउनु पर्ने थियो त्यो चाहिँ पुग्न नसकेको चाहिँ आयोगको मात्रै भूमि उसले पहलले पनि हुने कुरा भएन। त्यो चाहिँ नसकिएको सबैभन्दा खड्किएको विषय चाहिँ 5 वर्षको अनुभवमा मलाई पनि लागेको त्यही हो।
हजुर, जस्तो भनौँ न, अब यो नागरिक अभियान भनेपछि भोलिन्टियरी गर्ने कुनै स्रोत साधन कतैबाट हुँदैन र आफैले गर्नुपर्ने। अहिलेको यो सवालमा आफैले गर्न सक्ने सम्भावना हुन्छ र?
अब यहाँले भन्नुभएको कुरा एकदम अब वास्तविक पनि हो, किनभने आफैले गर्नलाई अब आर्थिक पक्षको विषय जहाँ पनि जोडिन्छ, किन कार्यक्रममा कतै जानु पर्यो भने पनि त्यो नभइकन हुँदैन। तर अभियानको रूपमा यसले लिन सकेन भनेर मैले अभियन्ता साथीहरू लाग्नु भएको छ, त्यसमा कुनै विवादै छैन। यो अभियानको रूपमा जब जान्छ त्यो अभियानको रूपमा जाने स्थितिमा चाहिँ हामीले अन्तर्राष्ट्रिय अनुभव पनि हेर्छौँ, त्यहाँनिर चाहिँ आर्थिक हिसाबले त्यो रोकिन्न। अभियानमा जब यो जोडिन्छ, अभियानको रूपमा यो जान्छ, त्यतिखेर आर्थिक पक्षले यो रोकिएको हामी देख्दैनौँ।
एकदम एक्ज्याक्ट यहाँले भनेको कुरा पक्कै पनि त्यो ठिक हो, तर त्यसका लागि राज्यका संयन्त्रहरू, सरकारवाला त्यो चाहिँ एजेन्सीहरूले सपोर्ट गरेर ती अभियानहरूलाई सबैले सघाइरहेको हुन्छ। तर नेपालमा अहिले त्यस्तो खालको वातावरण छैन। जस्तो भनौँ न, राष्ट्रिय सूचना आयोगले हामी जस्तो सूचनाको हकका लागि राष्ट्रिय महासङ्घलाई वार्षिक रूपमा गतिविधि गर्न 2 लाख 2.5 लाख रुपियाँ सीमित बजेट दिन्छ।
सीमित बजेट,
त्यसले देशभरि लैजान त सकिँदैन। त्यति यद्यपि त्यति हुँदा हुँदै पनि ठुला ठुला सम्मेलनहरू गरेर प्रदेश प्रदेशमा यो आरटीआई क्याम्प गरेर रिसोर्स जुटाएर त्यसो गरेको छ। तर त्यसका लागि सरकारी स्तरबाट अथवा सरकारवाला निकायहरूले सघाउनु पर्ने हो, तब मात्रै अगाडि बढ्छ भन्ने लाग्छ। र यो हुँदाहुँदै पनि यहाँले कतिपय कार्यक्रमहरूमा राष्ट्रिय सूचनाको हकका लागि राष्ट्रिय महासङ्घले गरेका कार्यक्रममा, राष्ट्रिय सूचना आयोगले गरेका कार्यक्रममा यहाँ अभियन्तासम्म पुग्नु भएको छ, जिल्ला पुग्नु भएको छ। यो समग्रमा जुन खालको यो कानुनले तय गरेको बाटो छ, त्यो बाटो सही रूपमा जान सकेका छ कि छैन, के लाग्छ यहाँलाई?
यो बारेमा मलाई के लाग्छ भने पहिलो त अभियानकै कुरामा यहाँले भन्नुभयो एकदमै सही हो। अभियन्ता साथीहरूले अब कतिपय अवस्थामा विभिन्न कठिनाइहरू परिस्थितिहरूको सामना गर्दै सूचनाको हकलाई नागरिक तहसम्म पुर्याउन उहाँहरूले कोसिस गर्नुभएको छ। त्यसमा म व्यक्तिगत हिसाबले पनि उहाँहरूप्रति धेरै आभारी छु। त्यो तर कस्तो भने मलाई लागेको चाहिँ यो सूचनाको हक सम्बन्धी अधिकार भनेको हामीले जतिसुकै कुरा गरे पनि हामीले कानुनमा, संविधानमा, नागरिक भाषणमा नागरिक सर्वोच्चताको कुरा गर्छौँ, तर जब वास्तविक प्रयोगमा आउँछ त्यहाँनिर अब त्यहीँनिर द्वन्द्व सुरु हुन्छ। हाम्रो संविधानमा सूचनाको हकको व्यवस्था गरिएको छ, धारा 27 मा मौलिक हकको रूपमा सूचनाको हकलाई व्यवस्था गरिएको छ, सूचनाको हक सम्बन्धी कानुन बनेको छ। त्यो एउटा विशेष परिस्थितिले त्यो कानुन ल्याउनु पर्ने, बन्नुपर्ने एउटा अवस्था सिर्जना भएको जस्तो मलाई लाग्छ। अब जब कार्यान्वयनमा जान्छ, कार्यान्वयनको क्रममा त त्यहाँ धेरै जटिलताहरू हुन्छन्, हामी कहाँ मात्रै होइन, अब अन्तर्राष्ट्रिय रूपमा पनि यो अभ्यासहरू हेर्दा यो किसिमको अभ्यासहरूमा समस्याहरू आउँछन्। जुनसुकै कानुनको पनि कार्यान्वयनमा जाने बेलामा समस्या त आउँछन्, तर सूचनाको हक सम्बन्धी कानुनमा मैले देखेको के भने सबैभन्दा जटिलता चाहिँ कहाँनिर छ भने यसले नागरिकलाई मालिक ठान्छ, यसले नागरिकलाई अधिकार सम्पन्न बनाएको छ, नागरिक चाहिँ प्रश्न गर्न सक्ने गरेर नागरिकलाई अधिकार दिएको छ। तर के त्यो नागरिकलाई दिएको अधिकार प्रश्न गर्ने, नागरिकले प्रश्न गर्दाखेरि उत्तर दिन सक्ने सामर्थ्य हाम्रो नेतृत्वमा अथवा विभिन्न के अरे यो सामाजिक संस्थाहरू भनौँ न, यो सूचनाको हक आकर्षित हुने निकायहरूमा छ त? अन्त छैन। कि पहिला चाहिँ राजनीतिक प्रतिबद्धता बिना हामीले जतिसुकै संविधानमा राम्रो लेखे पनि, कानुनमा जतिसुकै राम्रो कानुन बनाए पनि, यो प्रतिको प्रतिबद्धता बिना, कुनै पनि कानुनप्रति त्यो पालना गर्ने प्रतिबद्धता, राजनीतिक नेतृत्वको इच्छा शक्ति र प्रतिबद्धता बिना त्यो कानुन अब कानुनमा मात्रै सीमित हुन्छ। हामी कहाँ अहिले मलाई लाग्छ झन्डै 350 कानुन छन् हाराहारी, मलाई ठ्याक्कै यकिन त भएन, तर मेरो विचारमा 350 जति मैले बुझेसम्म कानुनहरू हामी कहाँ अहिले छन्। त्यो कानुनहरूमध्ये ती कानुनलाई सक्रिय गराउन पनि सूचनाको हक सम्बन्धी कानुन चाहिँ यति महत्त्वपूर्ण छ कि अब त्यो प्रयोगमा हुनु पर्यो। अब हाम्रो राजनीतिक नेतृत्वले त्यो प्रयोग भयो भने त्यसलाई थेग्न सक्छ त भन्ने प्रश्न यतिखेर मलाई लाग्छ त्यो जबरजस्त उठेको छ। किनभने यो नागरिकले प्रश्न सोधे नसोधे हुन्थ्यो भन्ने हाम्रो अब एक ढङ्गले हिजो यो मानसिकता चाहिँ यो कर्मचारीले के अरे सूचना दिँदैनन्, दिन चाहँदैनन् भन्ने एउटा मानसिकता थियो। त्यो स्वाभाविक हो, हामी कहाँ मात्रै होइन, संसारैभरि त्यो एकदम स्वाभाविक हो। किनभने त्यो ब्युरोक्रेसीले जहिले पनि सेक्रेसीबाटै उसको चाहिँ सबै कुरा त्यहीँबाट सुरु हुन्छ। तर राजनीतिक नेतृत्व चाहिँ त्यसको विपरीत हुनुपर्ने हो। राजनीतिक नेतृत्वले चाहिँ सार्वजनिक गर्नुपर्छ, नागरिकलाई अधिकतम थाहा दिनुपर्छ। किन यो मुद्दा त, यो सूचनाको हक त ब्युरोक्रेसीले संसारमा कहीँ पनि ल्याएकै छैन, ल्याएकै छैन नि, ल्या त नागरिकले हो। नागरिक को प्रति उत्तरदायी हुन्छ भन्दा आफ्नो जनप्रतिनिधिप्रति उत्तरदायी हुन्छ र जनप्रतिनिधि नागरिकप्रति उत्तरदायी हुनुपर्छ। तर हामी कहाँ कस्तो हुन्छ भने नागरिक पनि चुनावको बेलामा मात्रै के अरे राजनीतिक नेतृत्व पनि चुनावी प्रतिबद्धताको बेलामा, चुनावको बेलामा नागरिकप्रति प्रतिबद्धता देखाउँछ। जब त्यो अर्को प्रक्रियामा जान्छ, सरकार लगायतका जिम्मेवारीको निकाय ठाउँमा जब ऊ पुग्छ, नागरिक अधिकारलाई उसले बिर्सिन्छ, भुलिदिन्छ, सर्लक्क भुलिदिन्छ। त्यसले यो अहिले यहाँले हेर्न सक्नुहुन्छ, एउटा कुरा चाहिँ हाम्रो कार्यकालमा, यो 5 वर्षको कार्यकालमा झन्डै 18वटा भन्दा बढी मलाई लाग्छ सार्वजनिक निकायका प्रमुखहरूलाई सूचना प्रवाहमा अवरुद्धता लिएको, सहजीकरण सहज नगरेको भनेर राष्ट्रिय सूचना आयोगले जरिवाना गर्यो। त्यो जरिवानापछि मैले एउटा कुरा इमान्दारीपूर्वक भन्छु, राजनीतिक के अरे कर्मचारी तन्त्र चाहिँ सूचना दिनुपर्छ, दिएन भने जरिवाना गर्छ आयोगले भन्ने मानसिकता त्यहाँ विकास भएको छ र त्यो सहज हुन थालेको छ सूचना प्रवाह गर्न। यद्यपि त्यहाँ धेरै अरू समस्या छन्, तैपनि ऊ चाहिँ अब सूचना कारवाहीको भागीदार हुनुभन्दा सूचना दिनु उपयुक्त हुन्छ भन्ने मानसिकता त्यो के अरे कर्मचारी वृत्तमा छ। तर एउटा तितो अनुभव यो बिचमा के छ भन्नु होला भने जहाँ जहाँ हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ धेरै, अब मैले धेरै नभनौँ, हामीले कति कयौँ ठाउँमा कार्यक्रम गऱ्यौँ, सूचनाको हक सम्बन्धी कार्यक्रम, कहीँ उहाँहरूले बोलाएर हामी गयौँ, कहीँ हाम्रो नियमित वार्षिक बजेटको कार्यक्रममा हामी गयौँ। त्यहाँ जाँदाखेरि म अब नाम अब अहिले नभनौँ, नमिठो अनुभव के छ भने जनप्रतिनिधिहरूले सूचना दिन्न, अब ल जेल हाल्ने भयो भने हाल भनेर खुलम खुला भन्नुभएको छ सार्वजनिक रूपमा। जबकि त्यो भन्ने चाहिँ बरु कर्मचारीले भने भए बरु ल यतिको भने भन्ने हुन्थ्यो। जनप्रतिनिधि जसले जनताको सेवा गर्छु भनेर चुनावी प्रतिबद्धता जाहेर गरेर मत मागेर चाहिँ तपाईँको निर्वाचित भएर आएछ, निर्वाचित भएर आएपछि त्यो नागरिकले मागेको सूचना म प्रवाह गर्दिनँ, जेल हाल भनेर भनेपछि हाम्रो मानसिकता चाहिँ ठ्याक्कै उल्टो भएको छ अहिले। मेरो बुझाइमा कर्मचारी होइन, अहिले राजनीतिक नेतृत्व सूचना प्रवाहको बाधक भएको छ।
हजुर, अब यो त एउटा यहाँले तितो अनुभवको रूपमा यहाँले सुनाउनु भयो। के यस्तै परिस्थिति सबैतिर हो त? सूचना माग्ने लिने दिने अवस्था कस्तो छ त यहाँको अनुभवमा?
अब त्यो यहाँले जो प्रश्न उठाउनुभयो त्यो प्रश्न चाहिँ हाम्रो सार्वजनिक निकाय, हाम्रा सार्वजनिक निकाय सूचना प्रवाहप्रति कति प्रतिबद्ध छन्, कति सहज छन् भन्ने विषयले यो विषयलाई निर्धारण गर्छ मेरो विचारमा। किनभने अब नागरिक तहसम्म यो सूचनाको हकलाई पुर्याउन पनि हाम्रो सार्वजनिक निकायमा रहेको मानसिकताले काम गर्छ। जब त्यो सार्वजनिक निकाय चाहिँ सूचना प्रवाह गर्ने दायित्वबाट पन्छिन खोज्छ, त्यसले यो सूचनाको हकलाई नागरिक तहसम्म पुर्याउँछ भनेर तपाईँ हामीले अपेक्षा गर्नु त्यो त्यहाँभन्दा अब के भन्ने यसलाई शब्दै छैन। त्यो भएले त्यस्तो नेतृत्वले नागरिकलाई जागरुक गराउँछ, सूचना चाहिँ प्रवाहप्रति तपाईँको चाहिँ प्रवाह बारेमा नागरिकलाई जागरुक गराउँछ, उहाँहरूलाई विभिन्न ढङ्गको समर्थन गर्छ, सहयोग गर्छ भन्ने कुरा आशा गर्नु सकिन्न। त्यसले त्यो नेतृत्व नै अब हाम्रो राजनीतिक नेतृत्व नै मैले सबै भनिनँ, त्यो मानसिकता अब कहाँ कहाँ छ, अब कहीँ खुलेर आयो होला, कतै अब त्यो लुकेर बस्या होला, त्यो मानसिकतामा परिवर्तन नभइकन खास गरी राजनीतिक नेतृत्वमा हाम्रो गाउँ के अरे भन्नु पालिकाको सरकारदेखि लिएर केन्द्रका राजनीतिक के अरे नेतृत्वहरूसम्म त्यो अवस्था नहुँदासम्म हाम्रो कानुनले परिभाषित गरेका अरू सार्वजनिक निकायबाट हामीले अपेक्षा गर्नु त्यति धेरै व्यवहारिक हुन्छ जस्तो मलाई लाग्दैन।
यहाँले यो घटनापछि यहाँ निराश हुनुभएको हो?
निराशै भएको स्थिति होइन, मैले एउटा उदाहरण भनेको, त्यो केही उदाहरणहरू यस्तो छन्, त्यसले के त्यो एउटा प्रतिनिधित्वको हिसाबले मात्रै मैले भने हाम्रो त्यो प्रतिको नकारात्मक पात्रहरूको कारण फेरि यो सबै चाहिँ स्थिति त्यो छ भन्न खोजेको होइन, तर त्यो स्थिति त्यस्ता पात्रहरू पनि राजनीतिक नेतृत्वमा छन्। तिनले गर्ने रिपोर्टिङ कहाँ हुन्छ भने हामीले के अरे तिनले गर्ने आफ्नो माथिल्लो निकायमा हुन्छ। उहाँ राजनीतिक पार्टीहरूको त फरक फरक निकाय छँदैछ, स्वतन्त्र पालिकामा उहाँ स्वतन्त्र भए पनि पार्टीमा त उहाँ स्वतन्त्र हुनुहुन्न। उहाँले के अरे त्यो आफ्नो पार्टीमा त उहाँले के भन्नु होला भने यो सूचनाको हकले यहाँ समस्या ल्यायो भनेर रिपोर्टिङ गर्नुहुन्छ। त्यो रिपोर्टिङ हुँदै हुँदै जाँदाखेरि अनि माथिल्लो नेतृत्वले त्यो बारेमा कसरी मूल्याङ्कन गर्छ भन्ने प्रश्न त त्यो जरुर आउँछ। त्यसले त्यस्तो निराश हुनुपर्ने होइन। मैले केही पात्रहरू र प्रवृत्तिको कुरा गरेको, त्यो प्रवृत्तिलाई कहाँ पनि प्रतिबिम्बित हुन्छ यहाँहरूले हेर्नु होला भने अहिले स्थानीय तहमा धेरै ठाउँमा चाहिँ पालिकाको उपप्रमुखहरू र वडा अध्यक्षहरूले सूचनाको हकको प्रयोग गरेर सूचना माग्नु भएको छ। त्यो कुरा यहाँहरूले पनि नजिकबाट हेरिराख्नु भएको छ। यसको अर्थ के हो भने त्यो पालिकाको प्रमुख र के अरे राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व मिलेको छ र उपप्रमुख र अरू वडा अध्यक्षहरूलाई चाहिँ त्यो कहाँ के भइरहेछ भन्ने कुराको जानकारी उहाँहरूलाई छैन, थाहा उहाँहरूलाई छैन। अनि उहाँहरू के गर्नुहुन्छ भने उहाँहरूलाई कम्तीमा थाहा भएर उहाँहरूले सूचनाको हकको प्रयोग गरेर सूचना माग्नुहुन्छ। कतिपय ठाउँमा त अनसनै बस्नु भएको छ। कैयौँ स्थानीय तहबाट आयोगमा पनि उहाँहरू डेलिगेसनै जसरी आउनु भएको छ र त्यही ढङ्गले आयोगमै पनि पालिकाका प्रमुखहरू, मेयरहरू आएर होइन यो हामीलाई त हैरान पार्यो भनेर उहाँहरूले भन्नुभएको छ। भनेपछि राजनीतिक नेतृत्व त त्यो ढङ्गको नहुनुपर्ने, किनभने उहाँहरू जवाफदेही त नागरिकप्रति हो नि, उहाँहरू कर्मचारी तन्त्रप्रति उहाँहरू जवाफदेही हुनुपर्ने होइन नि। त्योहारले राजनीतिक नेतृत्वलाई मैले यहाँ किन भनेको भन्नु होला भने यो यति धेरै व्यापक हुँदै गएको छ कि यसले सूचनाको हकमा हकको जो नागरिकको अधिकार छ, हामी भन्छौँ, म त के भन्छु भने यो हाम्रो संविधानले दिएको सर्वोच्च, हामी नागरिक सर्वोच्चता भनेको पुष्टि गर्ने एउटा बलियो आधार भनेको सूचनाको हक हो। त्यसलाई नै च्यालेन्जिङ गर्ने भनेको सूचनाको हकको लागि आगामी दिनमा च्यालेन्जहरू थपिँदैन, किन त्यसले रिपोर्टिङ, उसले माथि रिपोर्टिङ गर्छ, त्यो पछि माथि त्यही अनुसारको धारणा बन्छ। त्योहारले यो मैले कसैलाई व्यक्तिगत हिसाबले आक्षेप लाउन खोजेको होइन कि यो प्रवृत्तिले सूचनाको हकलाई सङ्कुचन गर्छ कि भनेर मैले चिन्ता मात्रै जाहेर गरेको।
हजुर, यसमा फेरि आउँला, अहिलेलाई भने छोटो विश्रामपछि उपस्थिति हुनेको छु। विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अघि कुरा गरिरहँदा अब यो राजनीतिक इच्छा शक्तिको कुरा गर्नुभयो यहाँले। अब सूचना माग्ने परिपाटी र सूचना दिने परिपाटी अलि यो त अलिकति एउटा तितो घटनाको रूपमा चाहिँ आएको छ र समग्रमा यो 5 वर्षको अवधिमा सूचना माग्ने र दिनेको अवस्थालाई कसरी निहाल्नु भएको छ यहाँले?
अब यहाँले अब 5 वर्षलाई मूल्याङ्कन गर्दा मलाई के लाग्छ भने थोरै थोरै चाहिँ हामी 5 वर्षभन्दा अगाडिको पनि हेर्नु पनि अलिकति के भन्छ यसलाई, त्यसको पनि त्यो पक्षतिर पनि हामी फर्किँदा फेरि राम्रो हुन्छ कि। अब सुरुमा त अब भौतिक हिसाबले नि आयोग बनाइयो, उहाँहरूको कुरा सुन्दाखेरि अब जटिलता थियो, त्यो चिर्दै दोस्रो आयो, दोस्रोबाट अलिकति त्यो प्रचारात्मक कामहरू अलिकति राम्रैसँग भएको हामी त्यतिखेर देख्छौँ। त्यसै स्रोत साधन पनि अलि राम्रै बुझ्न सकिन्छ। अब अहिले हामी तेस्रो काल सुरु भएपछि एउटा दुर्भाग्य भनौँ, यो ठ्याक्कै हामीले कार्यकाल सम्हालेको एक महिना पनि बित्न नपाउँदै कोभिडको अब महामारी सुरु भयो। अब चैत 11 गतेदेखि त लकडाउनै भयो। चैत के अरे माघको 19 गते, मलाई लाग्छ माघको 10 गतेतिर नेपालमा एउटा केस आयो भन्ने भयो र माघको 19 गते 76 माघको 19 गते चाहिँ राष्ट्रिय सूचना आयोगले अब यो कोभिडबारे नागरिकलाई सही जानकारी दिनु भनेर एउटा आदेश जारी गर्यो। त्यो भनेको कस्तो भयो भने अब हामी सबै आतङ्कित थियौँ। अब मान्छे देखेर मान्छे डराउनु पर्ने, आफ्नो आफन्त परिवार देखेर एक आपसमा तर्सिनु पर्ने, त्यो स्थितिलाई चाहिँ नेपाल सरकारले वास्तविक कुरा के हो, त्यो कोभिड भने के हो, त्यो चाहिँ कसरी सर्छ, त्यो बारे अब विभिन्न माध्यमबाट, सञ्चारका अरू विभिन्न सामाजिक सञ्जाल सबै माध्यमबाट नागरिकलाई चाहिँ जानकारी दिनु भनेर चाहिँ राष्ट्रिय सूचना आयोगले नेपाल सरकारको नाममा एउटा चाहिँ आदेश नै जारी गर्यो। अब मलाई लाग्छ त्यसपछि पनि कोभिडकै बारेमा सन्दर्भमा राष्ट्रिय सूचना आयोगले राम्रै पहल लियो। अब प्रत्यक्ष भेटघाट हुने स्थिति थिएन, हामीले वेबसाइटबाट पनि धेरै वेब बेस चाहिँ के अरे मिटिङहरू गऱ्यौँ सरकारवाला निकायहरूसँग, उहाँहरूसँग गरेर हामीले जस्तो सेनिटाइजर र मास्कको गुणस्तरको विषयमा हामीले राम्रै पहल गऱ्यौँ। त्यसले चाहिँ अब नेपाल सरकारलाई पनि काम गर्न सजिलो भयो, उहाँहरूको पनि अलिकति ध्यान नपुगेको ठाउँमा ध्यान पुग्यो भनेर हामीले फिडब्याक पायौँ। र त्यसपछि अलिकति त्यसको गुणस्तरको विषयमा गुणस्तर विभागले पनि अब हाम्रो स्वास्थ्य मन्त्रालयले पनि अलिकति राम्रै काम गर्ने हामीलाई अवसर भयो भनेर उहाँहरूको फिडब्याक भनौँ न हामीले आयोगले पाएको थियो। अब त्यो लगायतका अब अरू विभिन्न पनि जस्तो अब यो 33 किलो सुनकै कुरा पनि आयो, त्यो सार्वजनिक गर्नुपर्छ गर्नु भनेर राष्ट्रिय सूचना आयोगले आदेश गर्यो। अब त्यो चाहिँ फेरि अलिकति अर्को प्रक्रियामा गएको हुनाले त्यो कार्यान्वयनको स्थिति अहिले ठ्याक्कै के छ मैले ठ्याक्कै अहिले भन्न सकिनँ। अनि यो के भन्छ तराई मधेसमा भएको त्यो आन्दोलनको थरवट लगायतको आन्दोलनको त्यो लाल आयोगको प्रतिवेदन पनि त्यो त्यहाँका सरोकारवाला नागरिकले त्यो प्रतिवेदन पढ्न पाउनु पर्यो भनेर माग गर्नुभएको थियो। उहाँहरूले सूचनाको हकको प्रयोग गरेर जिल्ला प्रशासन कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म उहाँहरू पुग्नुभयो। त्यहाँबाट पनि नपाएको स्थिति रहेछ। उहाँहरू सर्वोच्च पनि जानुभएको रहेछ रिटको माध्यमबाट। हामी आएपछि हामीले त्यो बारेमा गहन अध्ययन गऱ्यौँ, के गर्ने भनेर अब सरकारवालाहरूसँग पनि अलिकति छलफल पनि गऱ्यौँ र हामीले त्यो सार्वजनिक गर्नु प्रतिवेदन भनेर हामीले भन्यौँ। र अरू धेरै यस्ता जो विषय छन्, अब सबै कुरा घटना मैले अहिले यहाँ सम्झिने कुरा पनि भएन। अब यो खरिदसँग सम्बन्धित विषय, सार्वजनिक खरिदसँग सम्बन्धित विषयमा पनि त्यसलाई पारदर्शी बनाउन, यो अहिले छ नि यो अनलाइन बेस चाहिँ त्यो खरिद, सार्वजनिक खरिदलाई चाहिँ एकदम अझै पारदर्शी बनाउन, त्यसको सुरुदेखिको प्रक्रियालाई नै पारदर्शी बनाउन भनेर राष्ट्रिय सूचना आयोगले आदेश गरेको छ र त्यसको सकारात्मक प्रभाव देखिएको छ। यो विभिन्न जस्तो चुनाव भयो बिचमा, त्यो चुनाव सम्बन्धी पनि मतदातादेखि लिएर नागरिकलाई चाहिँ त्यो गर्न राष्ट्रिय सूचना आयोगले आदेशहरू जारी गरेको छ।
अब यहाँले अघि भन्नुभएको थियो जनप्रतिनिधिहरू जो पालिकाका मेयरहरूबाट केहीका उदाहरण यहाँले पेश गर्नुभयो। मलाई लाग्छ अहिलेसम्म बनेका आयोगहरूमध्ये कारवाही गर्न सक्ने आयोग भनेको राष्ट्रिय सूचना आयोग नै हो र त्यो अधिकार यहाँहरूसँग थियो। त्यस्ता जसले सूचना नदिने बरु जेलमा हाल भन्ने खालका मान्छेलाई त्यस्तालाई लक्षित गरेर यहाँहरूले केही योजना बनाउनु भयो अथवा केही आदेशहरू गर्नुभयो?
हामीले अब यस्तो छ, हाम्रो कानुनले यो अलिकति त्यहाँ बाँधेको छ। कानुनले हाम्रो सूचना अधिकारी र कार्यालय प्रमुखलाई सूचना प्रवाहको लागि दायित्व सुम्पेको छ, विशेष गरी कार्यालय प्रमुखलाई। अब राजनीतिक नेतृत्वलाई कानुनले कहीँ पनि सम्बोधन गरेको छैन। त्यो भए हुनाले कानुनले के भन्यो भने कार्यालय प्रमुख नै त्यसको त्योप्रति जवाफदेही हुनुपर्ने भन्ने कानुनी व्यवस्था छ। तैपनि हामीले उहाँहरूलाई चाहिँ के भन्यौँ भने तपाईँहरूले धेरै रहर नगर्नुहोस्, हाम्रा यी मित्र राष्ट्र यो सार्कमै भएको श्रीलङ्कामा चाहिँ यो उसले जेल जाने पनि कानुनमा चाहिँ 2 वर्षसम्म जेलको व्यवस्था छ सूचनाको हक सम्बन्धी, त्यो पालना नगऱ्यो भने 2 वर्षसम्म जेल जानुपर्ने त्यहाँको प्रावधान छ। त्यो भनेर त आयोगले निर्णय गरेको अवस्थामा अब त्यस्तो व्यवस्था त हामी कहाँ छैन, हाम्रो कानुनमा छैन। तर के अरे कार्यालय प्रमुखले के अरे उहाँले जनप्रतिनिधिले चाहिँ हामीलाई मलाई सूचना प्रवाह नगर्नु भनेर चाहिँ आदेश गर्नु भने हामी चाहिँ कारवाहीको प्रक्रियामा अघि बढ्छौँ। उहाँले अवरुद्ध सूचना प्रवाहमा उहाँ चाहिँ बाधक बन्नु भएको छ भने तपाईँहरूले लिखित रूपमा, किन कानुनमा त मौखिक रूपमा भनेर भएन, लिखित रूपमा कार्यालय प्रमुखले उहाँले हामीलाई सूचना नदिनु भनेर लेखेर नदिएको कारण मैले दिनँ भन्नु भने हामी कार्यालय प्रमुखलाई होइन, जनप्रतिनिधि जसले सूचना नदिनु भनेर भन्नु हामी उहाँलाई कारवाहीको प्रक्रियामा हामी उता बढ्छौँ भनेर हामीले भनेका छौँ। उहाँहरूलाई कम्तीमा त्यो चाहिँ कानुनमा छैन, तर आयोगलाई टेक्ने एउटा आधार त भयो नि। उहाँले दिनु भए नदिनु भन्नाले उसले नदिया रहेछ भनेपछि त नदिनु भन्नेलाई चाहिँ तिर त सोझिनु भयो स्वाभाविक रूपले भन्ने सम्मान हिसाबले हामी चाहिँ गयौँ र त्योभन्दा बढी उहाँलाई कारवाही गरिहाल्ने अधिकार चाहिँ फेरि कानुनले हामीलाई नदिया हुनाले हामीले त्यो कारवाही नै त गरेको चाहिँ छैन, तर हामीले त्यतिसम्म चाहिँ हामीले सार्वजनिक रूपमै भन्यौँ।
हजुर, अब चौथो आयोगले पनि पदभार ग्रहण गरिसक्यो, विभिन्न व्यक्तिहरूसँग छलफल र सुझाव सङ्कलन गर्दै हुनुहुन्छ। यहाँले 5 वर्षको कार्यकालमा गरिरहेका कार्यक्रमहरूमध्ये यो कार्यक्रमलाई निरन्तरता दिन सक्यो भने यसले प्रभावकारी हुन्छ र आयोगले यसरी अबको नयाँ पदाधिकारीहरूले यसरी जानुपर्छ भन्ने के छ तपाईँको भनाइ?
अब यो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो कुरा पनि छ। उहाँहरूले बोलाउनु भएको थियो, हामी गएका थियौँ, हामीले सकेसम्म सुझावहरू उहाँहरूलाई दिया पनि छौँ। र यसमा चाहिँ मैले सार्वजनिक रूपमा यति भन्छु कि अब आयोगले सूचना प्रवाह गर्ने सवालमा खास गरी एउटा त राजनीतिक नेतृत्वलाई अब कसरी त्यो दायरामा ल्याउने भन्ने विषयमा एउटा गम्भीर चुनौती अहिले छ, त्यतातिर उहाँहरूले पक्कै केही गर्नुहुनेछ। र अर्को चाहिँ यो हाम्रो अनुभवले मलाई लागेको के हो भने दफा 32 को सूचनाको हक सम्बन्धी ऐनमा दफा 32 को प्रयोग हुँदाखेरि दुईटा कुरा सँगै हुन्छ। एउटा त्यसले प्रवर्धनात्मक काम गर्छ, अर्को त्यसले कार्यालय प्रमुख जो सार्वजनिक निकाय छन् सप्लाई साइडमा चेतना पनि वृद्धि गर्छ।
र दायित्वबोध पनि गराउँछ। त्यसले अरू प्रवर्धनात्मक काममा त आयोगलाई बजेटको सीमितता छ, सबै कुरा छ। मैले यो भन्न खोजिनँ कि कारबाही नै पहिलो कुरो हो, त्यो होइन। कारबाहीले मात्रै सबै कुराको समाधान हुने त होइन। तर अब साँच्चै त्यो सार्वजनिक निकायका प्रमुखहरू, कार्यकारी प्रमुखहरू, कार्यालय प्रमुखहरू जसले सूचना प्रवाहलाई अलि सहज रूपमा लिनुहुन्न, नागरिकले मागेको सूचना अब प्रोएक्टिभली गर्ने त हामीले अहिले कल्पना धेरै नगरौँ, रिएक्टिभ जो ढङ्गले माग भएका सूचनाहरू पनि उहाँहरूले प्रवाह गर्नलाई आनाकानी गर्नुभयो भने त्यस्ता प्रमुखहरूलाई चाहिँ मलाई लाग्छ अरू विकल्प छैन, तथा अब त्यसको प्रयोगभन्दा अरू विकल्प छैन।
हजुर, अब यो सूचनाको हकको कार्यान्वयनको सवालमा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको स्वतः प्रकाशन। अब अहिले सार्वजनिक निकायहरूले प्राथमिकताका साथ गर्नुपर्ने भनेको स्वतः प्रकाशन, तर गरिरहेका छैनन्। अब यसलाई स्वतः प्रकाशनलाई बढावा दिन, प्राथमिकता दिन कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यसलाई?
अब स्वतः प्रकाशनको कुरा चाहिँ अब कानुनले त्यसलाई बाध्यकारी बनाएको छ। स्वतः प्रकाशन गर्नुपर्ने कानुनी बाध्यता हो। र अर्को कुरा पनि छ, यहाँले जो प्रश्न गर्नुभयो त्यसमा अब आयोगले आदेश दियो भने त्यो नमान्नेलाई कारवाही हुन्छ, त्यो मान्न बाध्य हुनेछ भनेर कानुनी व्यवस्था छ। तर स्वतः प्रकाशन नगरेका कारण कारवाही हुन्छ कि हुन्न भन्ने कुरा कानुनले बोलेको छैन। अब घुमाएर कारवाही गर्न त आयोगले सक्छ, तर त्योभन्दा बढी आयोगले गर्नुहोस्, गर है भनेर आदेश दिने हो। आयोगले त्यो आदेश दिन पर्ने विषय नै होइन, किनभने स्वतः प्रकाशन गर्ने भन्ने कुरा चाहिँ त्यो सार्वजनिक निकायको अनिवार्य दायित्वको रूपमा हाम्रो कानुनले परिभाषित गरेको छ, प्रष्ट भनेको छ। अब त्यो नगर्नेलाई के गर्ने त भन्दा त्यो नगर्नेलाई आयोगले आफैले कति अब गर्न सक्छ त्यो आयोगको कुरा हो। अब आफैले आयोग कति प्रोएक्टिभली आयोगले पनि त्यतातिर कति जान सक्छ आयोगको कुरा हो। त्यसमा चाहिँ अलिकति नागरिक समाज, खास गरी अभियन्ताहरूको विशेष भूमिका हुने मैले देख्छु, किनभने त्यो भने ठुलो कुरो पनि होइन। कानुनले गर भनेको कुरो प्रष्टै लेखाएको छ, स्वतः प्रकाशन गर्नै पर्छ भन्ने बाध्यता, त्यो अनिवार्य बाध्यता हो। त्यो कुनै त्यो इच्छा लाए गर्ने अथवा ऐच्छिक विषय होइन, त्यो अनिवार्य दायित्व हो। त्यति 20वटा बुँदा सार्वजनिक गर्न, जबकि त्यो पनि त्यस्तो धेरै गाह्रो पनि छैन, एकपटक हो त्यो निकायलाई, त्यसपछि त्यो खासै धेरै त्यसमा परिवर्तन गर्नु पनि छैन। त्यति कुरा पनि उहाँहरूले गर्न सक्नुहुन्न भने हाम्रो चाहिँ अभियन्ता साथीहरूले आयोगलाई जानकारी दिनुपर्छ। आयोगले, मलाई विश्वास छ, आयोगले त्यतातिर एक्सन चाहिँ गर्छ।
अब यो 20वटा सूचना मात्रै त होइन नि, होइन, त्यो कम्तीमा पनि 20वटा भनेको र आफूले गरेका गतिविधिको सबै सार्वजनिक गर्नुपर्छ।
एकदमै त्यो सबै राखे त असाध्यै राम्रो, नभए पनि त्यो एटलिस्ट यति चाहिँ राख्यो भने पनि हुन्छ भनेर त्यो कानुनमा नियमावलीमा त्यो व्यवस्था गरेको छ। अब त्यही कुरा पनि गर्नलाई उहाँहरूलाई गाह्रो हुन्छ भने अनि त्यहाँनिर चाहिँ प्रश्न त उठ्यो नि त, त्यो प्रतिको कानुन पालनाप्रति उहाँहरूको प्रतिबद्धताको, उहाँहरूको दायित्व कस्तो रहेछ भन्ने कुरा त प्रश्न त त्यतै सोझ्यो। फेरि त्यसलाई फेरि करेक्सन गर्ने नागरिकले नै हो।
यहाँहरूले इजलास कायम गरेर इजलासमा बसेर छलफल गरेर आदेश गर्नुहुन्छ अरे, त्यो आदेश गर्नलाई त्यसको प्रक्रिया र कति सहज कति गाह्रो थियो?
होइन, सूचनाको हक सम्बन्धी कानुन अनुसार त्यो आदेश गर्ने प्रक्रिया जटिल छैन, एकदमै सजिलो छ, सरल छ। अब त्यो तपाईँ हामी जो कोहीले पनि सजिलै बुझ्ने भाषामा पनि छ, त्यो कार्यान्वयनमा पनि अब इच्छा शक्ति चाहिँ हुनु पर्यो। आयोगको इच्छा शक्ति भएको अवस्थामा त्यो कानुनी ढङ्गले चाहिँ त्यस्तो जटिल विषय यता यता हो कि यता हो हुन्छ नि, कानुनका नौ सिङ भन्छन्, त्यो कुन चाहिँ सिङ कता कुन सिङतिर लाने भन्ने छुट चाहिँ त्यहाँनिर कानुनमा छैन, मैले बुझेसम्म।
हजुर, हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई सूचनाको हक के हो र यसको महत्त्व के हो, यसको प्रयोगले के बेनिफिट हुन्छ भनिदिनुहोस् न।
सूचनाको हक के हो भन्ने कुरा त अलिकति चासो राख्ने जो कसैलाई पनि थाहा भएकै हुनुपर्छ। अब यो सामान्य एउटा नागरिकले पनि प्रयोग गर्न सक्ने अधिकार हो, यसमा कुनै सोर्स फोर्स लाउनु पर्दैन। एउटा निवेदन दिएपछि त्यो निवेदनले त्यो सार्वजनिक निकायलाई, त्यो हाम्रो कानुनले के भनेको छ भने राष्ट्रपति कार्यालयदेखि लिएर वडा कार्यालय र मातहतका निकायहरू पनि सार्वजनिक निकाय भनेर परिभाषित गरेको छ।
त्यो सार्वजनिक निकाय जो कानुनले परिभाषित गरेको छ ती निकायले गर्ने काम, नागरिकलाई दिनुपर्ने सेवा सुविधा, नागरिकले पाउनुपर्ने सेवा सुविधामा प्रवाहमा कन्जुस्याइँ गर्यो भने, विकास निर्माणमा कन्जुस्याइँ गर्यो भने अथवा अरू विभिन्न प्रकारका उनको दायित्व चाहिँ पालना गरेनन् भने तिनलाई खबरदारी गर्न सक्ने सबैभन्दा बलियो हतियार भनेको सूचनाको हक हो। त्यसलाई वकिल पनि राख्नु पर्दैन, त्यसको लागि अरू कुनै कानुन पनि पढ्नु पर्दैन। सामान्य नागरिकले सामान्य तपाईँको चाहिँ एउटा निवेदन दिएर राज्यको सबैभन्दा बलियो निकायलाई पनि त्यो प्रश्नको उत्तर दिनुपर्ने बाध्यता यसले गराएको छ। त्यो जवाफदेही चाहिँ बनाउन सक्ने अरू कानुन कुनै पनि छैन। अब हामी कहाँ धेरै आयोगहरू पनि छन्, धेरै कानुनहरू पनि छन्। मलाई के विश्वास छ भने सूचनाको हक मात्रै यस्तो कानुन हो, त्यो कानुनको प्रयोगले हाम्रो चाहिँ अब राजनीतिक माथिल्लो नेतृत्वदेखि लिएर प्रशासनिक नेतृत्व सबैलाई जवाफदेही बनाउन सक्छ। त्यसैले यसको अब विश्वव्यापी अभ्यासै हेर्ने हो भने पनि अब हामीले हाम्रो छिमेकी देश भारतमा हेर्न सक्छौँ। अब त्यहाँ भएका अहिले पछिल्ला विकास निर्माण लगायतका कामहरू चाहिँ जो अलिकति राम्रो ढङ्गले भयो त्यसमा सूचनाको हकको महत्त्व छ भनेर त्यसैको कारणै हो, त्यसको मुख्य कारणै सूचनाको हक हो भन्ने एउटा मान्यता स्थापित भएको छ। अब यसले राम्रो पनि बनाउँछ, अब नराम्रो गर्नेलाई यसले ध्वस्त पनि बनाइदिन्छ। यो उदाहरण चाहिँ कहाँ हो भन्नु होला भने अब सम्भवतः सन् 1972तिरको कुरा हो। अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले चाहिँ आफ्नै पार्टीभित्रको सत्ता आफ्नो हातमा राखिराख्न चाहिँ उहाँले अलिकति आफ्नो शक्तिको दुरुपयोग गर्नुभएछ। यो लामो कहानीमा नजाउँ, तर त्यहाँनिर के हो भने व्हिसल ब्लोअर भन्छ, यो के अरे सूचनादाताको संरक्षण सम्बन्धी कानुन।
सूचनादाताको संरक्षण।
अब हामी कहाँ अहिले दफा 29मा छ, सूचनाको हक सम्बन्धी कानुनको दफा 29मा छ। त्यहाँ त्यो के अरे सूचनादाताको संरक्षणको अधिकार प्रयोग गरेर त्यो राष्ट्रपतिले गरेका गैर कानुनी भने मतलब अख्तियारको दुरुपयोगलाई त्यो सूचनादाताको संरक्षणको माध्यमबाट सार्वजनिक गरियो। त्यो गरेपछि अमेरिकाको इतिहासमा रिचर्ड निक्सन सबैभन्दा बलियो राष्ट्रपति भनेर मानिन्छ। त्यही घटनाले रिचर्ड निक्सनको राजनीतिक जीवनै सिद्धियो, समाप्त भयो। भनेपछि विश्वव्यापी रूपमा यस्ता धेरै घटनाहरू छन्। हामी कहाँ पनि अब अहिले धेरै यस्ता कुरा प्र्याक्टिसमा छन्। हाम्रा सार्वजनिक निकायहरू जवाफदेही हुनु बाध्य हुनु परेका धेरै उदाहरणहरू सूचनाको हकको प्रयोगले उहाँहरूलाई बाध्य बनाएको स्थिति छ। त्यसैले यसको प्रयोग चाहिँ नागरिकले आफ्नो कुलो किन बनेन, होइन, आफ्नो घर अगाडि धुलो किन उडिराख्यो, आफ्नो चाहिँ तपाईँको चाहिँ पाउनुपर्ने राज्यले तोकेको सुविधा किन पाइएन, अब छात्रवृत्ति पाउनुपर्ने छ भने त्यो किन पाइएन लगायत यावत सूचनाको हकले सोध्न नपाउने भन्ने विषय नागरिकलाई के पनि छैन, असीमित अधिकार दिएको छ। अब हामीमा अलिकति निराशा जस्तो केही हुँदैन भन्ने एउटा भाष्य अहिले पछिल्लो चरणमा निर्माण भइरहेछ। जबकि कानुनले हामीलाई दिएको अधिकार यो चिया चौतारीमा बसेर यो खतम छ, कोही ऊ पनि यस्तै ऊ पनि त्यस्तै को पनि त्यस्तै भनेर भन्नुभन्दा सूचनाको हकको प्रयोग गरेर आफ्नो अधिकार लिन सकिन्छ। त्यो जसले दुरुपयोग गरेको छ तिनलाई चाहिँ जवाफदेही बनाउन सकिन्छ। योभन्दा बलियो कानुन नागरिकको लागि अरू कुनै पनि छैन। राज्यले सबै कानुनहरू बनाएको छ, नागरिकलाई बाँधेको छ। अब तर सूचनाको हक मात्रै यस्तो अधिकार हो, त्यो अधिकारले त्यो कानुनले नागरिकलाई सर्वोच्च अधिकार दिएको छ। भनेपछि त्यस्तो अधिकारको प्रयोग गर्न नागरिक हिचकिचाउनु भएन। हामी सबै सक्रियतापूर्वक केही हुन्छ भन्ने विश्वासका साथ लाग्यो भने यो सूचनाको हकको पनि राम्रो प्रयोग हुन्छ र हामी सुशासन समृद्धि पनि त्यसपछि हासिल गर्छौँ भन्ने मलाई विश्वास छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै। हस्।
सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।